तपाईहरुलाई आज तेस्रो दिनमा फेरि पनि स्वागत छ। र आज हामी चाहिँ जुन हिजो हामी चाहिँ 26 नम्बरसम्म क्वेसन सल्भिङ गर्न सक्सेसफुल भएको थियो र आज हामी चाहिँ 27 नम्बरबाट सुरु गर्छौँ। र हिजो के भएको थियो भन्दाखेरि हिजो एउटा क्वेसनमा मिसेड एबर्सनको क्वेसनको कन्डिसनमा हामीले के अरे एबर्सनको टाइप दुईवटा टाइप परेको थियो, एउटा स्पोन्टेनियसली र एउटा इन्ड्युस्ड। इन्ड्युस्डभित्र दुईवटा पर्छ, थेराप्युटिक र क्रिमिनल। अर्को स्पोन्टेनियसलीभित्र सातवटा टाइपहरू पर्दो रहेछ एबर्सनको टाइपभित्र, जुन हामी चाहिँ हिजो पढेको थियौँ। त्यसमा सातवटा मध्ये लेख्दा लेख्दै क्रममा छुटेको थियो, छवटा जति हामी लेखेको थियौँ। Complete abortion, incomplete abortion, missed abortion, threatened abortion, inevitable abortion, habitual abortion र लास्टमा छुटेको थियो सेप्टिक एबर्सन, है त। त्यो सात टाइपको एबर्सन हुन्छ, स्पोन्टेनियसली एबर्सन सात टाइपको हुन्छ। र क्वेसन सोध्यो भने how many types of abortion, then two types, spontaneously and induced. Okay, आज हामी चाहिँ 27 नम्बरदेखि आज हामी चाहिँ सुरु गर्छौँ। 27 नम्बरको क्वेसन हेर्नु होला तपाईँहरूले। 27 नम्बरको क्वेसन के रहेको छ भन्दाखेरि a client temperature of 98.6 degree Fahrenheit is equal to, कहिलेकाहीँ क्वेसन सोध्छ टेम्परेचर दिन्छ फरेनहाइटमा दिन्छ सेन्टिग्रेडमा निकाल्न भन्छ, सेन्टिग्रेडमा दिन्छ फरेनहाइटमा निकाल्नु पर्ने हुन्छ। त्यसको फर्मुला हामीले चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ। यसको फर्मुला के हुन्छ भन्दाखेरि C by 5 बराबर F minus 32 by 9। C by 5 बराबर F minus 32 by 9। तब हामीलाई C centigrade, यो सेन्टिग्रेड हो, यो फरेनहाइट हो। C by 5 बराबर 98.6 माइनस 32 बाई 9। अनि यसलाई क्रस मल्टिप्लिकेसन के अरे अहिले हेर्दाखेरि C by 5 बराबर 66.6 बाई 9, 98.6 थियो, 98.6, 66.6 भयो। 66.6 र यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि 9C र 66.6 इन्टु 5, 6 5 30, अनि 6 5 30 तिया 300 र 6 5 30 3 33, यसको जम्मा भयो 333 9C। अनि C बराबर 333 बाई 9, यसको आन्सर 37 डिग्री सेन्टिग्रेड। 9 तिया 27, 9 तिया 27 र 9 7 6 13, 33 6 बच्यो, 9 7 63, 37 डिग्री सेन्टिग्रेड यसको आन्सर भयो, है त। त अब हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, सेन्टिग्रेडलाई फरेनहाइटमा चेन्ज गर्नुपर्ने अथवा फरेनहाइटलाई सेन्टिग्रेडमा चेन्ज गर्नु पर्यो भने यो फर्मुला हो C by 5 बराबर F minus 32 by 9, है त। र यो तपाईँहरूले पनि अझै पनि क्वेसनहरू गर्नु होला, किनभने यो क्वेसन आइराखेको हुन्छ। C by 5 भयो, अब 98.6 डिग्री फरेनहाइट दिएको छ, 32 घटाउनु पर्ने रहेछ बाई 9। C by 5 भयो, यति 98.6बाट 32 घटायो भने 66.6 बाई 9 भयो। 9C बराबर 66.6 इन्टु 5 बराबर 333, 9C भयो, C बस्यो भने 9 यता गयो, 333मा 9ले गऱ्यो भने त्यो 37 आउँछ, त्यो आन्सर 37 डिग्री हुँदो रहेछ, है त। ओके, यो अझै पनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला। अर्को कुरा के रहेको छ भन्दाखेरि black water fever is related to, black water fever केसँग सम्बन्ध राख्छ भनेर क्वेसन राखेको छ। त ब्ल्याक वाटर फिभर केसँग सम्बन्ध राख्छ भन्दाखेरि मलेरियासँग सम्बन्ध राख्छ। केसँग सम्बन्ध राख्दो रहेछ भन्दाखेरि मलेरियासँग। केसँग सम्बन्ध राख्दो रहेछ भन्दाखेरि यो मलेरियासँग सम्बन्ध राख्दछ। र मलेरियाको काउजेटिभ एजेन्ट हेर्दाखेरि प्लाज्मोडियम हो, प्लाज्मोडियम, यसको प्लाज्मोडियम र प्लाज्मोडियमको पनि स्पेसिस हुन्छ, अझै पनि पाँचवटा स्पेसिस भन्छ यसको। अहिले त चारवटा नै कमन छ, अहिले नोलेसीलाई त्यति प्रायोरिटी दिएको छैन। एउटा हुन्छ Plasmodium vivax, Plasmodium falciparum, Plasmodium ovale, Plasmodium malariae र प्लाज्मोडियम नोलेसी।
पाँच टाइपको हुन्छ, तर चाहिँ यसको केही खासै मतलब राखेको छैन। अब हामीले चाहिँ नेपालमा सबभन्दा कमन मलेरिया कुन रहेछ भन्दाखेरि प्लाज्मोडियम भाइभेक्स सबभन्दा कमन। नेपालमा पाइने मलेरियामा चाहिँ सबभन्दा कमन मलेरिया कुन टाइपको रहेछ भन्दा, कुन टाइपको प्लाज्मोडियमले गराउँदो रहेछ भन्दाखेरि प्लाज्मोडियम भाइभेक्सले। सबभन्दा बढी डेन्जर मलेरिया केबाट हुँदो रहेछ भन्दाखेरि Plasmodium falciparum, Plasmodium falciparum, Plasmodium falciparum। र अर्को हुन्छ कहिलेकाहीँ मात्रै पाउने प्लाज्मोडियम ओभेल, रेयर केसमा मात्रै पाउने, सबभन्दा रेयर केसमा कहिलेकाहीँ मात्रै प्लाज्मोडियम ओभेल भेटिन्छ। र लङ इन्क्युबेसन पिरियड भएको, सबभन्दा लामो इन्क्युबेसन पिरियड भएको प्लाज्मा कुन टाइपको मलेरियाबाट हुँदो रहेछ भन्दाखेरि लङ आइपी भएको भन्दाखेरि प्लाज्मोडियम म्यालेरी। अब लङ आइपी हुन्छ भने यसको प्लाज्मोडियम म्यालेरीबाट जुन मलेरिया हुन्छ त्यसको आइपी कति हुँदो रहेछ भन्दाखेरि 18 दिन या सरी 28 दिन अथवा 18 दिनदेखि लिएर 40 दिनसम्म यसको आइपी हुन सक्ने हुन्छ। के अरे 18 दिनदेखि लिएर 40 दिन अथवा 18देखि 40 दिन अथवा एक्ज्याक्ट रूपमा हेर्दाखेरि 28 दिन हुँदो रहेछ। अब यसमा के रहेको छ भन्दाखेरि प्लाज्मोडियमको हामीले चाहिँ जानकारी पाउनु पर्यो। प्लाज्मोडियम एउटा मलेरिया गराउने एउटा कजेटिभ एजेन्ट हो र यो चाहिँ यसको पाँचवटा स्पेसिस हुन्छ। सबभन्दा के अरे प्लाज्मोडियम भाइभेक्स सबभन्दा कमन हुन्छ, प्लाज्मोडियम फ्याल्सिफेरम सबभन्दा डेन्जर, प्लाज्मोडियम ओभेल रेयर केसमा पाउने भयो र प्लाज्मोडियम म्यालेरी चाहिँ भन्नाले एउटा फिचर थाहा पाउनु पऱ्यो भने लङ इन्क्युबेसन पिरियड भएको के अरे मलेरिया चाहिँ कुन रहेछ, कुनबाट हुँदो रहेछ भन्दाखेरि प्लाज्मोडियम म्यालेरीबाट। र यो प्लाज्मोडियम नोलेसी अहिले रिसर्च अवस्थामै रहेको छ है त, यसको खासै विशेष जानकारी इन्डिकेट गरेको छैन है त। र अर्को कुरा के रहेको छ भन्दाखेरि अर्को क्वेसनमा अर्को अप्सन दिएको छ टाइफाइड। टाइफाइडको कुराहरू गर्दाखेरि टाइफाइड एउटा हाम्रो कमन वाटर बर्निङ अन्तर्गत पर्दो रहेछ। सबभन्दा most common water borne disease amoebiasis हो, एमोबियासिस। त्यसपछि यदि सबभन्दा कमन वाटर बर्न डिजिज सोध्यो भने एमोबियासिस अप्सनमा छैन भने टाइफाइडलाई लगाउन सकिन्छ। It means second most common water borne disease called as typhoid है त। र टाइफाइड केबाट लाग्ने भन्दाखेरि साल्मोनेला टाइफीबाट र एउटा हुन्छ इन्टेरिक फिभर जुन चाहिँ साल्मोनेला पाराटाइफीबाट लाग्छ। र यो साल्मोनेला टाइफी भन्दा साल्मोनेला पाराटाइफी is more dangerous है त, सबभन्दा बढी डेन्जर हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि टाइफाइडलाई 6 डे ऱ्यास डिजिज पनि भन्छ। यसमा एब्डोमेनमा रोज रेड स्पोट, एब्डोमेनमा रोज रेड स्पोट आउँछ, ऱ्यासेस जस्तो आउँछ र त्यो क्लिनिकल फिचर सुरु भएको छैठौँ दिनमा आउँछ। त्यस कारणले गर्दा 6 डे ऱ्यास डिजिज भनेर पनि भनिन्छ है त। र यसको चाहिँ चारवटा स्टेज हुन्छ क्लिनिकल फिचरको हेर्दाखेरि, चारवटा स्टेज। फर्स्ट विकमा स्टेप ल्याडर फिभर आउने, अलिकति ध्यान दिएर सुन्नुपर्ने हुन्छ। फर्स्ट विकमा स्टेप ल्याडर फिभर आउँछ, फिभरको प्रायः गरिकन सोधिरहेको हुन्छ टाइफाइडको कन्डिसनमा। Step ladder fever first week first स्टेजमा आउने भयो, सरी फर्स्ट विकमा आउने भयो। सेकेन्ड विकमा कन्टिन्युस फिभर आउँछ, लगातार फिभर आएको आयो हुन्छ। थर्ड विकमा बडी यो सिरियस कन्डिसन भएर अब यो साल्मोनेला टाइफीले इन्टेस्टाइनल पर्फोरेसन गराउने परिस्थिति हुन्छ। र किनभने साल्मोनेला टाइफीले बढी मात्रामा एफेक्ट गर्ने भन्दाखेरि इन्टेस्टाइनमा आउने पेयर्स अफ प्याचेजमा र पेयर्स अफ प्याचेजबाट नै त्यसले इन्टेस्टाइनल पर्फोरेसन सुरु गरिदिन्छ। र फोर्थ स्टेजमा मान्छे चाहिँ टोक्सिमिया भएर डेथ हुने सम्भावना बढी हुन्छ है त। र यसको मेन ट्रिटमेन्टको ड्रग अफ चोइस भनेर कसलाई बुझिन्छ भन्दाखेरि सिप्रोफ्लोक्सासिलिन सबभन्दा ड्रग अफ चोइस टाइफाइडको सिप्रोफ्लोक्सासिलिन। र अर्को कुरा के भन्छ भन्दाखेरि यदि गोल्डन ड्रग अफ चोइस भन्यो भने chloramphenicol, golden drug of choice भन्यो भने क्लोरामफेनिकल। र क्लोरामफेनिकलको मेन साइड इफेक्ट हुन्छ बोन म्यारो डिप्रेसन। त्यसले एप्लास्टिक एनेमियाहरू गराउन सक्छ, बोन म्यारो डिप्रेसन गराएर चाहिँ एप्लास्टिक एनेमिया, थ्यालेसेमियाहरूतर्फ कम्प्लिकेसनहरू डेभलपमेन्ट गर्न सक्छ है त। र अर्को कुरा छ मेनिन्जाइटिस। मेनिन्जाइटिस भन्नाले यो हाम्रो ब्रेनलाई कभर गरेर राख्ने एउटा लेयर जुन हुन्छ, के अरे तिनवटा लेयर हुन्छ, ड्युरा म्याटर, प्या म्याटर र एरेक्नोइड म्याटर। त्यो मेनिन्जेसको जुन लेयरहरू हुन्छ त्यसको इन्फ्लामेसनलाई मेनिन्जाइटिस भनिन्छ। र अर्को कुरा छ ल्युकेमिया। ल्युकेमियालाई ब्लड क्यान्सर भनेर पनि बुझिन्छ। यो ब्लडसँग सम्बन्धित भएको हुनाले यसमा ब्लड च्याप्टरमा अलिकति बढी यसको डिटेल इन्फर्मेसन आउँछ। अर्को कुरा के रहेछ भन्दा अर्को क्वेसनमा 29 नम्बरको क्वेसनमा 28 नम्बरको आन्सर यसको black water fever is related to malaria, केसँग सम्बन्ध रहेछ भन्दाखेरि मलेरिया। अब 29 नम्बरमा हेर्दाखेरि आइयुसिडी रिमुभलको प्रमुख कारण के हो, अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। आइयुसिडी रिमुभलको प्रमुख कारण के हो त? आइयुसिडी रिमुभलको सबभन्दा पहिला आइयुसिडी रिमुभलको कारणहरू त आइयुसिडी रिमुभलको कारण के के हुन सक्छ भन्दाखेरि भेजिनल ब्लिडिङ पनि हुन सक्छ, लोवर एब्डोमिनल पेन पनि हुन सक्छ। जुन व्यक्तिलाई आइयुसिडी लागेको छ त्यो डिस्कम्फोर्ट जस्तो फिलिङ पनि भइरहेछ भने त्यस्तो व्यक्तिलाई के अरे आइयुसिडी रिमुभ गरिदिनु पर्ने हुन्छ। अर्को कुनै किसिमको इन्फेक्सन छ, पिआइडीहरू लागेको छ भने, कुनै किसिमको सेप्सिसहरू भयो भने त्यस्तो व्यक्तिलाई मा जुन आइयुसिडी लागेको हुन्छ त्यसलाई निकालिदिनु पर्ने हुन्छ। तर यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि आइयुसिडी रिमुभलको प्रमुख कारण जुन हामी चाहिँ यो कारणहरू भन्यौँ, आइयुसिडी रिमुभलको कारणहरूमा भेजिनल ब्लिडिङ हुन सक्ने हुन्छ, भेजिनल ब्लिडिङको कारणले गर्दा पनि रिमुभ गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। अर्को कुरा के रहेछ भन्दाखेरि लोवर एब्डोमिनल पेनको कारणले गर्दा पनि, अर्को के अरे डिस्कम्फोर्ट जस्तो फिलिङ भयो त्यसको कारणले गर्दा पनि, सेप्सिसको कारणले गर्दा पनि रिमुभ गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। तर यसमध्येमा सबभन्दा प्रमुख कारण प्लस के अरे यो आइयुसिडी रिमुभलको सबभन्दा प्रमुख कारण के रहेको छ भन्दाखेरि त्यो लोवर एब्डोमिनल पेन। यदि कुनै व्यक्तिलाई आइयुसिडी लगायो, यदि लोवर एब्डोमिनल पेन भइरहेको छ भने हामीले तुरन्तको तुरन्त त्यसलाई निकालिदिनु पर्ने हुन्छ। आइयुसिडी लगाए बापत साइड इफेक्टहरू यही हो, भेजिनल ब्लिडिङ हुनसक्छ, सबभन्दा कमन साइड इफेक्ट हो भेजिनल ब्लिडिङ गराउन सकिने हुन्छ। तर चाहिँ भेजिनल ब्लिडिङ गरायो भने त्यो हामीले तुरन्त निकालिदिनु पर्ने जरुरी हुँदैन, किनभने त्यो त इफेक्ट हो, त्यो त आउन सकिने हुन्छ। तर लोवर एब्डोमिनल पेन भयो भने हामीले चाहिँ यसको तुरन्तको तुरन्त निकाल्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दा आइयुसिडी रिमुभलको सबभन्दा प्रमुख कारण लोवर एब्डोमिनल पेन रहेको छ। अर्को कुरा के रहेको छ भन्दाखेरि male condom prevents from, male condom जुन मेल कन्डम युटिलाइज गर्छ त्यो मेल कन्डमले केबाट बचाउँछ त? सबभन्दा पहिलो कन्डम लगायो भने यो फ्यामिली प्लानिङ कन्ट्रासेप्टिभको पार्ट हो। कन्डम लगायो भने अब अनवान्टेड प्रेग्नेन्सीबाट बच्न सक्छ, अनवान्टेड तरिकाले प्रेग्नेन्सी हुन पाउँदैन। अर्को कुरा छ एचआइभी एड्स अथवा एसटिडीहरूबाट बच्न सकिने हुन्छ। अर्को सर्भिकल क्यान्सर, सर्भिकल क्यान्सरबाट पनि बचाउँछ। अब कसरी सर्भिकल क्यान्सरबाट बचाउँछ भन्दाखेरि अब जुन विदाउट कन्डमको यदि सेक्सुअली सम्बन्ध राख्यो भने जुन एस्मेगमा जुन हुन्छ, ग्लान्स पेनिसमा जुन बसेको हुन्छ एस्मेगमा, त्यो एस्मेगमाहरू लगातार लगातार रूपमा यदि सर्भिक्समा कलेक्ट हुँदै गयो भने एस्मेगमाको त नेचर हुन्छ कार्सिनोजेनिक, एस्मेगमा कार्सिनोजेनिक हुन्छ। त्यो जहाँ लङ टर्मसम्म बस्यो भने त्यसले क्यान्सरको रूप लिन सक्छ, त्यसको कारणले गर्दा क्यान्सर हुन सकिने हुन्छ। यदि लङ टर्मसम्म के अरे विदाउट कन्डमको यदि सेक्सुअली सम्बन्ध राखेको छ भने एस्मेगमाहरू लगातार लगातार रूपमा त्यहाँ थुप्रिँदै जान्छ र त्यसले गर्दा भोलिको डेटमा सर्भिकल क्यान्सर डेभलपमेन्ट गराउन सक्छ। सो यसको आन्सर के हुँदो रहेछ भन्दाखेरि male condom prevents from unwanted प्रेग्नेन्सीबाट पनि बचाउँछ, एचआइभी एड्सबाट पनि बचाउँछ, सर्भिकल क्यान्सरबाट बचाउँछ। यसको आन्सर अल है त। ओके, अर्को कुरा के रहेको छ भन्दाखेरि 31 नम्बरको क्वेसनमा बाटोमा हिँड्दा खोलाको पानी पिएपछि तपाईँलाई पेट दुख्ने, झाडा पखाला हुने, वाकवाकी लाग्ने आदि जस्तो समस्या भयो भने तपाईँले पिएको पानीलाई कस्तो पानी भन्नुहुन्छ भनेर क्वेसन राखेको छ है त। अब कोही मान्छे बाटोबाट हिँडिराखेको छ, उसले कतै पानी खायो, पानी खाएर त्यसले डायरिया सुरु भयो, भोमिट सुरु भयो, पेट दुख्न थाल्यो भने अब त्यो पानी कस्तो थियो भनेर चाहिँ हामीले चाहिँ थाहा पाउँदाखेरि कस्तो पानी हुनुपर्ने रहेछ भने तपाईँको विचारमा त यहाँ क्वेसन राखेको छ कस्तो पानी पिएको होला त हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। पोल्युसन, कन्टामिनेसन, इन्फेक्सन कसलाई भन्छ त्यसको जानकारी अलिकति पाइहाल्नु है त। अर्को कुरा के रहेछ भन्दाखेरि पोल्युटेड वाटर, पोल्युटेड वाटरमा Water exposure to hard poisonous substance with too much offensive, but not be the microorganism, but not be the microorganism present there. के रहेको छ भन्दाखेरि अलिकति यहाँ ध्यान दिनुपर्ने हुन्छ। पोल्युटेड कुनै किसिमको पानी, कुनै वाटर पोल्युटेड छ भनेर यो पोल्युटेड पानी हो भनेर चाहिँ हामीले कसरी थाहा पाउने पोल्युटेड वाटर भन्दाखेरि water exposure to hard poisonous substance with too much offensive but not be the microorganism present there. त्यो पानीभित्रमा प्रेजेन्ट there in, त्यो पानीभित्र माइक्रो अर्गानिजम प्रेजेन्ट भएको हुँदैन, तर चाहिँ त्यो अफेन्सिभ गनाउने खाले हुन्छ र त्यसमा हार्ड पोइजनस सब्सटान्सहरू हुन्छ हैन, तर त्यसमा माइक्रो अर्गानिजम प्रेजेन्ट भएको अवस्था हुँदैन। त्यो भन्नुको अर्थ हो पोल्युटेड वाटर। त यसले गर्दा चाहिँ तुरन्तको तुरन्त डायरिया अथवा त्यो गराउने परिस्थिति हुँदैन। अर्को कुरा के रहेको छ भन्दाखेरि contamination, contaminated water, contaminated water, contaminated वाटरमा same यसको डेफिनेसन हुन्छ, water exposure to hard poisonous substance with offensive and microorganisms present in. के हुन्छ भन्दाखेरि कन्टामिनेटेड वाटर भन्दाखेरि water expose to hard poisonous substance, offensive hard poisonous substance with offensive and microorganism present in. के भन्छ भन्दाखेरि प्रेजेन्ट त्यो भित्रमा माइक्रो अर्गानिजम पनि प्रेजेन्ट भएको हुन्छ, अफेन्सिभ गनाउने खाले पनि हुन्छ र त्यसमा हार्ड पोइजनस सब्सटान्स पनि हुन्छ। त पोल्युटेड वाटर र कन्टामिनेटेड वाटरमा अलिकति मात्रै फरक छ। पोल्युटेड वाटर अफेन्सिभ हुन्छ तर त्यसमा माइक्रो अर्गानिजम हुँदैन। कन्टामिनेटेड वाटरमा अफेन्सिभ पनि हुन्छ र माइक्रो अर्गानिजम पनि प्रेजेन्ट त्यसमा हुन्छ। त पानी खाइसके पछाडि अब चाहिँ कसैलाई डायरिया भयो, दुख्यो, पेट दुख्यो, भोमिट भयो भने त्यो माइक्रो अर्गानिजमहरू डेभलपमेन्ट गराएको कारणले गर्दा फुड पोइजनिङहरू गराउन सकिने हुन्छ, स्टाफाइलोकोकसहरू। सो कन्टामिनेटेड वाटर है त। यसको आन्सर के हुँदो रहेछ भन्दाखेरि contaminated water, infected water means contaminated water, त्यसमा माइक्रो अर्गानिजम प्रेजेन्ट हुनु हो। र डस्टेड वाटर भन्नाले कुनै डस्ट पार्टिकलहरू वाटरभित्र राखिएको छ, त्यो अब डस्ट पार्टिकल स्यान्डहरू कुनै प्रकारको छ भने त्यो डस्टेड वाटर है त। अर्को कुरा के रहेको छ भन्दाखेरि 32 नम्बर तपाईँहरूले हेर्नु होला, अचेत अनकन्सियसनेस बिरामीको व्यवस्थापनमा पहिला के हेरिन्छ? कुनै बिरामी अनकन्सियसनेस भएको छ भने, कुनै बिरामी अनकन्सियसनेस भएको छ भने त्यस्तो अवस्था हामीले सबभन्दा पहिला के हेर्ने भन्दाखेरि श्वास प्रश्वास, लुगा कसिएको छ कि छैन भने त्यो हेर्ने, चोटपटक लागेको छ कि छैन भनेर हेर्ने, अर्को कुरा माथिको सबै। त यो हामीलाई चोटपटक लागेको छ कि छैन, लुगा कसिएको छ कि छैन भने त्यो हामीले तत्काल हेर्ने जरुरी छैन। तुरन्तको तुरन्त कोही मान्छे चाहिँ बेहोस परेको छ भने तुरन्तको तुरन्त हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि यो मान्छे लाइभ हो कि डेड हो, तुरन्तको तुरन्त हामीले रेस्पिरेसन पत्ता लगाउनु पर्ने हुन्छ। रेस्पिरेसन चलिराखेको छ भने तुरन्तको तुरन्त अब हामीले सेन हस्पिटलको तर्फ व्यवस्था मिलाउनु पर्ने हुन्छ। यदि रेस्पिरेसन छैन त तत्काल हामीले चाहिँ सिपिआर दिनुपर्ने, माउथ टु माउथ रेस्पिरेसन दिनुपर्ने, त्यसको कस्तो कन्डिसन छ त्यो अनुसारले हामीले चाहिँ क्रियाकलाप अगाडि बढाउनु पर्ने हुन्छ। सो सबभन्दा पहिला हामी चाहिँ रेस्पिरेसन अनिवार्य पत्ता लगाउनु पर्ने हुन्छ है त। त कुनै अचेत बिरामी छ भने त्यसलाई सबभन्दा पहिला लाइभ छ कि डेड छ हामीले पत्ता लगाउनु पर्ने, रेस्पिरेसन चलिराखेको छ कि छैन है त। अर्को कुरा छ 37 नम्बरमा getting things done by correctively. कुनै पनि काम राम्रो तरिकाले गर्नु हो। कुनै पनि काम राम्रो तरिकाले गर्नु भन्नुको अर्थ के रहेछ भन्दाखेरि म्यानेजमेन्ट। कोही पनि व्यक्ति राम्रो तरिकाले कुनै काम इफेक्टिभली तरिकाले गरिराखेको छ भने त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यो म्यानेजमेन्टको definition, getting things done by correctively. र अर्को एउटा छ फर्स्ट अप्सनमा लिडरसिप। के रहेछ भन्दाखेरि लिडरसिप, ए अप्सनमा छ लिडरसिप। हामीले लिडरसिप कसलाई भन्ने, अलिकति यहाँ ध्यान दिनुपर्ने हुन्छ। लिडर यसमा दुईवटा मिलेको छ, लिडर प्लस सिप, लिडरसिप। अलिकति यहाँ हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिला हामी लिडरको डेफिनेसन बुझिहालौँ। लिडर कसलाई भन्ने, लिडर कसलाई भन्ने त लिडर भन्नुको अर्थ leader is a person who is lifting the people towards the achievement of the goal. नेता कसलाई भन्ने त नेता कसलाई भन्ने भन्दाखेरि लिडर त्यो व्यक्ति हो। अलिकति यहाँ ध्यान दिनुपर्ने, leader is a person who is lifting the people towards the achievement of the goal. के रहेको छ भन्दाखेरि नेता त्यो व्यक्ति हो जुन व्यक्तिले एउटा कुनै पब्लिकलाई, कुनै व्यक्तिलाई आफ्नो गोल एचिभमेन्ट गर्नलाई लिफ्टिङ गरिदिन्छ। भन्दाखेरि तपाईँको गोल यो रहेछ। जस्तै अब कुनै आजको डेटमा मेयर हाम्रो स्थानीयताको प्रोपर लिडर हो। त्यो प्रोपर लिडर भन्ने व्यक्तिले के गरिदिन्छ भन्दाखेरि मेयर साहबले के गरिदिन्छ भन्दाखेरि तत्काल हाम्रो गाउँमा तत्काल एउटा हस्पिटलको अनिवार्य जरुरी छ भनेर त्यसले चाहिँ पब्लिकलाई लिफ्ट गरेर राखिदियो, पब्लिकलाई भनिदियो कि हाम्रो समाजमा यहाँ एउटा हस्पिटलको जरुरी छ। त्यो पब्लिक लिडर हो भने त्यो पब्लिकको जुन गोल छ एचिभमेन्टतर्फ लग्छ कि अब चाहिँ हाम्रो समाजमा पब्लिकमा के अरे समाजमा हस्पिटल चाहियो, अब यो हस्पिटल कसरी बनाउने भनेर छलफल गर्छ। भन्नुको अर्थ के रहेछ भन्दाखेरि प्रोपर लिडर त्यो नेता राम्रो हो जसले पिपुलको समस्यालाई बुझेर आफ्नो समस्यालाई क्रिएट गरेर ल्याएर सबलाई जम्मा गरेर एउटा समस्या समाधानतर्फ लग्छ। अब जस्तै हाम्रो समाजमा स्कुल बनाउनु पर्ने हुन्छ भने त्यो नेताले पत्ता लगाउनु पर्ने हुन्छ हाम्रो समाजमा यो खाँचो छ, अनि पब्लिकको माग जुन हुन्छ अब यहाँ स्कुल बनाइदिनु, अनि त्यो स्कुल बनाएर नेताहरूले के गरिदिनु, स्कुल बनाउनतर्फ बढी फोकस गर्छ। भन्नुको अर्थ नेता त्यो हो जुन व्यक्तिले, नेता एउटा लिडर पर्सन हो, व्यक्ति हो। Leader is a person who lifting the people towards the achievement of goal. यो पिपुललाई काम गराउन लगाउँछ, यस्तो यस्तो क्रियाकलाप गर्नुहोस्, मलाई भोट दिनुहोस्, त्यसपछि काम हुन्छ। त्यसले लिफ्ट गरिदिन्छ, सहयोग गरिदिन्छ, के गर्नलाई, आफ्नो गोल एचिभमेन्ट गर्नलाई। त हाम्रो समाजमा हुन्छ एउटा स्कुल स्थापना गर्नुपर्ने हुन्छ, हाम्रो गोल हुन्छ, त्यसलाई एचिभमेन्ट गर्नलाई लिडरहरूले मद्दत गरिदिन्छ, लिफ्ट गरिदिन्छ। र अर्को कुरा चाहिँ यसमा के रहेछ भन्दाखेरि लिडरसिप रहेको छ। लिडरसिप भन्नाले लिडिङ स्टाइल, कसैको लिडिङ स्टाइल कस्तो रहेछ, लिडिङ स्टाइल भन्नाले कस्तो रहेछ भन्दाखेरि यसको it is a process in which the leader lift the people towards the achievement of goal and direct the its process, its component. के अरे अर्को यसमा के रहेको छ भन्दाखेरि लिडरसिप कसलाई भन्ने, लिडर त भयो एउटा व्यक्ति जसले चाहिँ यहाँ इन्डिकेट गरिदियो कि अब तपाईँले यो गोल भयो, तपाईँले यो गोल चाहिँ पुरा गर्नुपर्ने परिस्थिति हुन्छ। अब लिडरसिप भन्नाले के भयो भन्नाले त्यो व्यक्तिले कुन तरिकाले लिडरसिप गरिरहेको छ, कुन तरिकाले आफ्नो काम पुरा गरिरहेको छ। र it is a process, यो एउटा प्रोसेस हो in which the leader lift the people towards the achievement of goal and direct the its component. यसको लागि जरुरी कुन कुन कम्पोनेन्टहरू जरुरी छ त्यसको डाइरेक्सन दिइदिन्छ कि हामीलाई यो चाहियो, यो जरुरी छ, यो गर्नुपर्ने हुन्छ, यो सहयोग गरिदिनु पर्ने हुन्छ, त्यो लिडरसिप स्टाइलमा हुन्छ। अब अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि अब जस्तै एउटा प्रोपर लिडर हो, डेमोक्रेटिक वेले चल्छ। डेमोक्रेटिक वेले सबैजनाले छलफल गरेर हामीले अब एउटा एनजिओको सहयोग लिनुपर्ने हुन्छ, एनजिओको सहयोग, आइएनजिओको सहयोग लिनुपर्ने हुन्छ, पब्लिकको सहयोग लिनुपर्ने हुन्छ भने यसले त डाइरेक्ट गर्छ नि कि हामीलाई यो यो जरुरी पर्छ, त्यो लिडरसिपले इन्डिकेट गर्छ। त लिडर दुई टाइपको हुन्छ, एउटा फर्मल र एउटा इन्फर्मल, जसले चाहिँ प्रोपर हिसाबले गर्छ। अब जस्तै अब जितिसकेको छ चुनावमा भने त्यो फर्मल लिडर तरिकाले भयो, इन्फर्मल तरिकाले यत्तिकै हारेको अवस्थाको अवस्थालाई हामीले बुझ्न सक्छौँ। र एउटा हुन्छ लिडरसिप। लिडरसिप तिन टाइपको हुन्छ, अटोक्रेट, डेमोक्रेट र लेसेस्फेयर। अटोक्रेट भन्नाले वान डाइरेक्सन, राजतन्त्रहरू अटोक्रेट प्रायः गरेर आउँछ, मैले जे भन्दै त्यही गर्नुपर्ने हुन्छ अटोक्रेट। म नै भगवान छु, अटोक्रेट भयो। डेमोक्रेटिक सबभन्दा पपुलर, विश्वमा सबभन्दा बढी पपुलर भएको लिडरसिप कुन रहेछ भन्दाखेरि त्यो डेमोक्रेटिक। र लेसेस्फेयरमा सबभन्दा खराब लिडरसिप भन्नाले लेसेस्फेयर, जसमा कोही पनि व्यक्ति कन्ट्रोल अवस्थामा हुँदैन। एकपल्ट क्वेसन पनि आएको थियो, do nothing भन्नुको अर्थ कुन टाइपको लिडरसिप हो? क्वेसन पनि धेरै यसमा कन्फ्युजन भएको थियो। Do nothing, मैले आदेश गरेर तपाईँले केही पनि गर्नुपर्ने जरुरी छैन, it means autocrat हो। Do nothing autocrat leadership हो है त। ओके, त्यसपछि अर्को कुरा के रहेको छ भन्दाखेरि स्टाफिङ। स्टाफिङ भन्नाले यो अफिसियल वर्किङ हो र कुनै पनि गोल एचिभमेन्ट गर्नलाई हामीले अब कुनै पनि गोल एचिभमेन्ट गर्नलाई प्रोपर ठाउँमा हामीले जुन इम्प्लोइलाई वर्किङमा लगाउँछौँ त्यो नै भन्नु पर्छ स्टाफिङ। अब जस्तै हामीसित कुनै तरिकाको गोल एचिभमेन्ट गर्नु छ त हामीलाई 10 जना कर्मचारी चाहिन्छ भने 8वटा कर्मचारी छ र त्यसलाई हामीले जहाँ जरुरी छ, जुन बढी प्रोपर ठाउँमा आवश्यक छ भने त्यो ठाउँमा हामीले इम्प्लोइलाई वर्किङ लगाउनु नै स्टाफिङ। र त्यो प्रोसेसमा जुन हामीले चाहिँ सँगैसँगै ग्रुपिङमा जुन काम गर्छौँ, कुनै गोल एचिभमेन्ट गर्नलाई सबजना एकैपल्ट टुगेदर रूपले काम गर्छौँ, डेमोक्रेटिक वेले काम गर्छौँ, त्यो भन्नुपर्छ अर्गनाइजिङ है त। त्यो अलिकति यसमा फरक हुन्छ। स्टाफिङ भन्नुपर्छ इम्प्लोइलाई जुन ग्याप जुन बाँकी छ, जहाँ कर्मचारीको जरुरी छ त्यो ठाउँमा सप्लिमेन्ट गर्नु स्टाफिङ भयो आफ्नो इम्प्लोइलाई। र सँगसँगै सबैजना काम गरेर एउटा गोल एचिभमेन्ट पुरा गर्नु हो भनेको त्यो अर्गनाइजिङ। कुनै पनि एउटा व्यक्तिलाई अथोराइज गरिदिनु, यो तपाईँको काम रेस्पोन्सिबिलिटी दिएर सबजना सँगसँगै मिलेर आफ्नो गोल एचिभमेन्ट गर्नतर्फ काम गरिन्छ भने त्यसलाई अर्गनाइजिङ भनिन्छ है त। ओके, त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि पोस्ट कर्मभित्र कुन पर्दैन, सबभन्दा मोस्ट कमन यो क्वेसन आइरहेको हुन्छ, फङ्सन अफ म्यानेजमेन्ट। म्यानेजमेन्टको फङ्सन कुन हो? म्यानेजमेन्टको फङ्सनभित्रमा पोस्ट कर्भ आउँछ, function of management, function of management. म्यानेजमेन्टको फङ्सनभित्रमा post curve आउँछ, POSDCORBE, कहिलेकाहीँ ई पनि लेखेको हुन्छ। यो प्लानिङ, पीबाट प्लानिङ, ओबाट organising, staffing, directing, coordinating, reporting, budgeting र एउटा ई हुन्छ, कहिलेकाहीँ ई पनि राखिन्छ, त्यो हो इभ्यालुएसन। प्रायः गरी ई त आएको हुँदैन। यसमा हामीले के लेखेको छ भन्दाखेरि
F
ल ओके, अर्को कुरा के रहेको छ भन्दाखेरि फङ्सन अफ म्यानेजमेन्टमा planning, organising, staffing, directing, coordinating, reporting, budgeting र इभ्यालुएसन। अब पोस्ट कर्भमा के रहेको छ भन्दाखेरि प्लानिङ पनि पर्छ, अर्गनाइजिङ पनि पर्छ, बजेटिङ पनि पर्छ। यो पर्ने भन्दाखेरि कुन होइन त भन्दाखेरि कन्ट्रोलिङ पर्ने वाला परिस्थिति छैन है त। अब अर्को कुरा छ 35 नम्बरको, र एउटा हुन्छ म्यानेजमेन्ट, अर्को पनि सोध्छ principle of management. Principle of management कतिवटा हुँदो रहेछ भन्दाखेरि 14वटा। प्रिन्सिपल अफ म्यानेजमेन्ट कतिवटा हुँदो रहेछ भन्दाखेरि 14वटा। प्रिन्सिपल अफ म्यानेजमेन्ट कतिवटा हुँदो रहेछ भन्दाखेरि 14वटा है त। र अर्को कुरा के रहेछ भन्दाखेरि एक वर्षमा घर बिदा कति दिन पाउँछ त? एक वर्षमा घर बिदा 30 दिन पाउने हो है त। यो बिदावाला क्वेसन धेरै आइराखेको हुन्छ, अलिकति यसमा राम्ररी तरिकाले सरसर्ती तरिकाले सुनिहाल्नु। बिदावाला क्वेसन धेरै बिग्रिरहेको हुन्छ मान्छेहरूको, साथीहरूको, त्यस कारणले गर्दा अलिकति हामीले एलर्ट भएर पढ्नुपर्ने हुन्छ। बिदा सुविधा हो, अधिकार होइन। बिदा तपाईँले सुविधा दिएको कुनै तरिकाले अधिकार तरिकाले मलाई बिदा आज चाहिन्छ एनी how दिनुपर्छ भने त्यस्तो परिस्थिति हुँदैन। बिदा सुविधा मात्रै हो, अधिकार होइन। यो बिदा सुविधा हो, अधिकार होइन। बिदा 9 प्रकारको हुन्छ, 9 टाइप्स, 9 प्रकारको हुन्छ। कतै कतै 11 पनि लेखेको हुन्छ, त अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। 11 टाइप हुँदैन, पहिला फर्स्ट अफ अल 9, त्यसपछि 11। हामीले अलिकति यहाँ के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि कुन कुन बिदा 9 टाइपको हुन्छ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला एउटा भइपरि बिदा र पर बिदा, भइपरि बिदा र पर बिदा, यो दुईटैलाई एउटैमा जोडेको हुन्छ। यो एक वर्षमा 6 दिन भइपरि बिदा, एक वर्षमा 6 दिन प्लस 6 दिन 12 दिन, यो 6 दिन 6 दिन दिने गर्दछ भइपरि बिदा र 6 दिन पर बिदा। टोटल गरेर एक वर्षमा कति दिन दिँदो रहेछ त भन्दाखेरि 12 दिन। एक वर्षमा भइपरि बिदा र पर बिदा मिलाएर कति दिन हुँदो रहेछ भन्दाखेरि 12 दिन। यो एक वर्षको हो। दोस्रो नम्बरमा के रहेको छ भन्दाखेरि यो घर बिदा, घर बिदा एक महिनामा 2.5 दिन, 2.5 दिन दिन्छ। त 12 महिनामा अथवा एक वर्षमा कति दिन, कति महिना, 12 महिना। त एक महिनामा 2.5 दिन हो भने 12 महिनामा कति दिन, 30 दिन। त घर बिदा एक महिनामा कति दिन, सरी एक सालमा कति दिन पाउने भन्दाखेरि 30 दिन पाउँछ। घर बिदा 30 दिन पाउँछ एक वर्षमा। र घर बिदा आफ्नो कार्य अवधि समयमा 180 दिन सञ्चित गरेर राख्न सक्नुहुन्छ। 180 दिन सञ्चित गर्न सक्नुहुन्छ, सञ्चित गर्न सकिन्छ। तपाईले घर बिदा कति दिन सञ्चित गरेर राख्न सक्नुहुनेछ भन्दाखेरि 180 दिन सञ्चित गरेर राख्न सक्नुहुन्छ। र 180 दिनभन्दा बढी गयो भने त्यो रिल्याप्स नै जान्छ। र अर्को कुरा के रहेछ भन्दाखेरि तेस्रो नम्बरमा बिरामी बिदा एक महिनामा एक दिन, एक महिनामा एक दिन, त एक वर्षमा 12 दिन, 12 दिन दिन्छ। र जति पनि सञ्चित गर्न सकिन्छ, जति दिनसम्म पनि, जति दिन, जति बिरामी बिदा पनि जति दिन पनि सञ्चित गर्न सकिन्छ, जति दिन पनि सञ्चित गर्न सकिन्छ। आफ्नो कार्य अवधिमा तपाईले यो बिरामी बिदा जति दिनसम्म पनि के अरे सञ्चित गरेर राख्न सक्नुहुनेछ र लास्टमा तपाईले पैसा पनि यसको पाउनुहुनेछ। र अर्को कुरा के हुन्छ भन्दाखेरि तेस्रो नम्बरको थियो। अर्को चौथो नम्बरमा अध्ययन बिदा। अध्ययन बिदा कति बेला पाउने भन्दाखेरि यो अध्ययन बिदा कार्य अवधि 3 वर्ष पुरा भइसके पछाडि, कार्य अवधि 3 वर्ष पुरा भइसके पछाडि, 3 वर्ष पुरा भइसके भएपछि अध्ययन बिदा पाउनुहुन्छ। र अध्ययन बिदा दुई तरिकाको हुन्छ, एउटा पेड लिभ र एउटा अनपेड लिभ। अब तपाईँले चाहिँ अब कुनै सरकारी कलेजबाट स्कलरसिपमा नाम निकाल्नु भएछ, स्कलरसिपमा नाम निकाल्नु भएको छ भने तपाईँले सरकारबाट पैसा पनि पाउनुहुन्छ र तपाईँले पढ्न पनि पाउनुहुन्छ। यसलाई अनपेड लिभ भन्छ। तपाईँले पैसा तिर्नुपर्ने जरुरी हुँदैन र सरकारले पैसा पनि दिन्छ तपाईँलाई र तपाईँले फ्रीमा पनि पढ्न सक्नुहुन्छ। तर एउटा हुन्छ अनपेड लिभ, के अरे सरी पेड लिभ। तपाईँले पढ्नुपर्ने जरुरी छ भने तपाईँले पैसा तिर्नुहोस्, पैसा तिरेर पढ्नुहोस्। अब सरकारले त्यसमा पैसा तिर्नुपर्ने परिस्थिति छैन। अब जस्तै इक्जाम्पलको लागि कोही अब अहेब पढेको छ, त्यसले एचए पढ्न चाहन्छ, एचए पढ्न चाहन्छ भने अहेब पोस्टमा जागिर गरेको छ भने उसले एचए पढ्न चाहन्छ भने अब उसले स्कलरसिपमा नाम निकाल्यो भने, उसले यदि उसको कार्य अवधि 3 वर्ष पुरा भइसकेको छ, सरकारी जागिरको कार्य अवधि 3 वर्ष पुरा भइसकेको छ भने उसले स्कलरसिपमा नाम निकालेको छ भने सरकारले पढाउने परिस्थिति क्रिएट गर्दैछ, पैसा पनि दिन्छ उसलाई सरकारी जति सेलेरी हुन्छ त्यति, र उसलाई पढाउँछ। तर यदि कसैले चाहिँ भन्छ म मेरो नाम निस्केन, म डोनेसनमा पढ्छु, त बिदा तपाईँले पाउनुहुन्छ, तर चाहिँ सरकारले पैसा तिर्ने परिस्थिति हुँदैन है त। अलिकति विचार गर्नुपर्ने हुन्छ यसमा र तपाईँले चाहिँ पढिराख्नुपर्ने। त एउटा दुई तरिकाको हुन्छ अध्ययन बिदा, एउटा पेड लिभ र एउटा अनपेड लिभ। तपाईँले नाम निकालेर पढ्नुभयो भने तपाईँले पैसा पनि पाउनुहुन्छ सरकार तर्फबाट र पढ्नु पनि जरुरी हुन्छ। तर अर्को कुरा हुन्छ अनपेड लिभमा यदि तपाईँले डोनेसनमा पढ्नुहुन्छ भने, पेड लिभमा पढ्नुहुन्छ भने, पैसा तिरेर पढ्नुहुन्छ भने त्यसमा चाहिँ सरकारले पैसा तिर्ने परिस्थिति हुँदैन। ओके, अर्को कुरा के हुन्छ भन्दाखेरि अध्ययन बिदा स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिनुपर्ने हुन्छ। अध्ययन बिदा पाउनको लागि स्वास्थ्य मन्त्रालयबाट स्वीकृति पाउनुपर्ने। ओके, अर्को कुरा छ असाधारण बिदा। असाधारण बिदा यो आफ्नो सरकारी जागिरको 5 वर्ष पुरा भइसके पछाडि, असाधारण बिदा कति बेला पाउने भन्दाखेरि सरकारी जागिरको 5 वर्ष पुरा भइसके पछाडि असाधारण बिदा पाउनुहुन्छ। 5 वर्ष पुरा भएपछि, 5 वर्ष पुरा भएपछि पाउनुहुन्छ र एकपल्टमा एक वर्षको लागि मात्रै, एकपल्टमा एक वर्षको लागि मात्रै पाउनुहुन्छ र 3 पल्ट तपाईँले पाउन सक्नुहुन्छ। असाधारण बिदा कतिपल्ट पाउन सक्नुहुन्छ? 3 पल्ट। 5 वर्ष पुरा गरिसके पछाडि तपाईँले यो असाधारण बिदाको पनि स्वीकृति स्वास्थ्य मन्त्रालयबाट, असाधारण बिदाको स्वीकृति कहाँबाट हुनुपर्ने? स्वास्थ्य मन्त्रालयबाट। 5 वर्ष पुरा गरिसके पछाडि तपाईँले एकपल्ट स्वीकृत भयो भने एक वर्षको लागि, त फेरि लगातार तपाईँले लिन सक्नुहुन्न। एकपल्ट स्वीकृत भयो भने बिचमा कम्तीमा एक वर्ष तपाईँले ग्याप लिनुहोस्। ग्याप लिइसकेपछि फेरि तपाईँले स्वीकृत गराउनुपर्छ। फेरि कति वर्षको लागि स्वीकृत हुन्छ? एक वर्षको लागि। फेरि बिचमा ग्याप लिनुहोस्, फेरि एक वर्षको लागि स्वीकृत हुन्छ। मतलब असाधारण बिदा आफ्नो जीवनकालमा कतिपल्ट लिन सक्नुहुन्छ भन्दाखेरि 3 पल्ट लिन सक्नुहुन्छ। र यो असाधारण बिदा लिएको सरकारी जागिरमा गणना हुँदैन, सरकारी जागिरमा गणना हुँदैन। काउन्टिङ यसमा सरकारी जागिरको अवधि, कार्य अवधिमा काउन्टिङ हुने परिस्थिति हुँदैन। अब जस्तै कोही 19 वर्षमा के अरे 19 वर्षमा जागिर लिएको छ भने उसले जागिर गर्ने अवधि त ऊ 60 वर्षमा हो, उसले 41 वर्षसम्म जागिर गर्छ। यदि बिचमा उसले कतै एक वर्ष असाधारण कुनै समयमा असाधारण बिदा लिएको छ भने उसले 41 वर्ष काम गर्न पाउँदैन, किनभने उसको एक वर्ष यत्तिकै कटा भयो, उसले काउन्टिङ गर्न ऊ जुन असाधारण बिदा लिएको छ त्यो चाहिँ काउन्टिङ हुँदैन है त। उसले कति वर्ष मात्रै काम गर्न पाउँछ? 40 वर्ष मात्रै काम गर्न पाउँछ है त। 40 वर्ष उसको मात्रै काउन्टिङ हुन्छ। ओके, यो थियो बिदाको असाधारण बिदा। अर्को हुन्छ क्रिया बिदा। क्रिया बिदा भन्नाले आमा बुवा मरेको बापत जुन क्रियामा बस्छ, त क्रिया बिदा कति दिनको दिन्छ भन्दाखेरि 15 दिनको। क्रिया बिदा कति दिनको दिँदो रहेछ? 15 दिनको। एकपल्टमा कति दिन? 15 दिन। र नर्मल अवस्थामा दुईपल्ट पाउनुहुन्छ क्रिया बिदा, र क्रियामा बसे जतिपल्ट पनि पाउनुहुन्छ। क्रियामा बसे बापत जतिपल्ट पनि क्रिया बिदा पाउनुहुन्छ, नत्र क्रियामा नबसे पनि दुईपल्ट पाउनुहुन्छ। ओके, अर्को कुरा के रहेको छ भन्दाखेरि सुत्केरी प्रसुति बिदा।
प्रसुति बिदा र यसैमा आउँछ प्रसुति स्याहार बिदा। प्रसुति स्याहार बिदा। अब प्रसुति बिदा 98 दिन दिन्छ र यो महिलाको लागि हुन्छ। प्रसुति बिदा कति दिनको लागि दिन्छ? 98 दिन। र प्रसुति स्याहार बिदा यो पुरुषको लागि दिन्छ कति दिनको? 15 दिनको। प्रसुति बिदा महिलाको लागि 98 दिन हुन्छ र प्रसुति स्याहार बिदा पुरुषको लागि कति दिन हुँदो रहेछ भन्दाखेरि 15 दिनको। र प्रसुति बिदा पनि आफ्नो सरकारी जागिरको कार्य अवधिमा दुईपल्ट मात्रै पाउनुहुन्छ। 3-4वटा 5वटा बच्चा जन्माउनु भयो भने पाउन सक्ने अवस्था हुँदैन, दुईपल्ट मात्रै बिदा पाउन सक्ने व्यवस्था गरिएको छ, है त। इन्डाइरेक्ट रूपमा सरकारी जागिरको कर्मचारीले सरकारले भनेको छ कि तपाईँले दुईवटा मात्रै बच्चा जन्माउनु, नत्र अफिसमै जन्माउन मिल्ने परिस्थिति आउन सकिन्छ, है त। ओके, अर्को कुरा के रहेको छ भने यो 7 नम्बरसम्म पुगेको, 8 नम्बरको हुन्छ एउटा सट्टा बिदा। सट्टा बिदा, सट्टा बिदा भन्नाले सार्वजनिक बिदाको दिन, सार्वजनिक बिदाको दिन, सार्वजनिक बिदाको दिन काम गरे बापत, बिदाको दिन काम गरे बापत, सार्वजनिक बिदाको दिन तपाईँले काम गर्नुभएको छ, जस्तै खोप कार्यक्रमहरू चल्छ, इम्युनाइजेसन जुन खोपहरू चल्छ, त्यो सार्वजनिक शनिबारको दिन पऱ्यो भने तपाईँले 3 महिनाभित्र यो सट्टा बिदा तपाईँले लिइसक्नुपर्ने हुन्छ, नत्र यो आफै रिल्याप्स भएर जान्छ, है त। यो सट्टा बिदा जस्तै अब शनिबारको काम गर्नुभएको छ भने अर्को दिन तपाईँले यो बिदाको शनिबार काम गरे बापत अर्को दिन तपाईँले लिन सक्नुहुन्छ। र एउटा हुन्छ अतिरिक्त सेवा बिदा, अतिरिक्त सेवा बिदा। अति भन्नुको अर्थ हुन्छ बढी। अति तपाईँले अलिकति ध्यान दिनु पर्यो, त्यतिकै पनि भनिदिन्छ अति भयो। अति भयो भन्नाले हामीले थाहा पाउनुपर्ने हुन्छ अति हुनु भन्नुको अर्थ के हुन्छ? बढी हुनु। त अति हुनु नेपाल सरकारको नर्मल सरकारी जागिरमा के भन्छ भन्दाखेरि एक हप्तामा 40 हप्ता, सरी, एक हप्तामा 40 घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ। एक हप्तामा कति घन्टा काम गर्नुपर्ने? 40 घन्टा। यदि तपाईँले हप्ताभरिमा 40 घन्टाभन्दा बढी काम गर्नुभयो भने, 40 घन्टाभन्दा बढी काम कार्य गरे बापत कुन बिदा पाउनुहुन्छ तपाईँले? अतिरिक्त सेवा बिदा पाउनुहुन्छ। ओभर टाइम जुन हामी चाहिँ भन्छौँ, अतिरिक्त सेवा बिदा एक हप्तामा 40 घन्टाभन्दा बढी काम गरे बापत अतिरिक्त सेवा बिदा पाउनुहुन्छ। र यो पनि के अरे 3 महिनाभित्र लिइसक्नुपर्ने हुन्छ। र अर्को कुरा यो बिदाको बारेमा थियो, 9 टाइप्सको बिदा हुन्छ। अर्को कुरा के रहेछ 36, यसको आन्सर एक वर्षमा घर बिदा कति दिन पाउँछ? 30 दिन। र आफ्नो जीवनकालमा सञ्चित गर्न सक्ने 180 दिन। 36 नम्बरको क्वेसनमा छ हल्का जलवियोजनमा कुन पर्छ? हल्का जलवियोजनमा कुन पर्छ भन्दाखेरि अब मोडरेट डिहाइड्रेसन, मोडरेट डिहाइड्रेसनमा अब के पर्ने भयो भन्दाखेरि त अलिकति हामीले जानकारी पाइराख्नुपर्ने हुन्छ। डिहाइड्रेसनको कन्डिसनमा तीनवटा कन्डिसन दिन्छ, एउटा नो डिहाइड्रेसन, एउटा सम डिहाइड्रेसन र एउटा सिभियर डिहाइड्रेसन। त नो डिहाइड्रेसनमा खासै केही पनि भएको हुँदैन, मान्छे एलर्ट नै हुन्छ। अलिकति यहाँ हामीले ध्यान दिनुपर्ने हुन्छ के को भन्दाखेरि no sorry severe dehydration, some dehydration, some dehydration र नो डिहाइड्रेसन। नो डिहाइड्रेसनमा कन्डिसन कस्तो हुन्छ अलिकति यहाँ हामीले छुट्याउनु पर्ने र यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। यसमा के रहेको छ भन्दाखेरि व्यक्ति चाहिँ लेथर्जी हुन्छ, लेथर्जी वा अनकन्सियसनेस, बच्चा चाहिँ अनकन्सियसनेस हुन सकिने हुन्छ, अनकन्सियसनेस, लेथर्जी अथवा अनकन्सियसनेस हुन सक्छ। सम डिहाइड्रेसनमा इरिटेबल हुन्छ, रेस्टलेसनेस, बच्चा छटपटिने हुन्छ, रेस्टलेसनेस, बच्चा छटपटिएको अवस्था हुन्छ। नो डिहाइड्रेसनमा वेल एलर्ट, बच्चालाई केही भएको छैन, एकदमै एलर्ट अवस्था भएको हुन्छ, है त। फरक हो। अलिकति यहाँ ध्यान दिनुपर्ने दोस्रो पोइन्टमा के लेखेको छ भन्दाखेरि सिभियर डिहाइड्रेसनमा child can't be able to drink, can't be able to drink, यसले पिउन सकिराखेको हुँदैन। तर यो सम डिहाइड्रेसनमा eagerly drink, very fast, अथवा यसलाई इगरली ड्रिङ्क पनि भन्छ। छिटो छिटो पानी हेर्ने बित्तिकै उसले खान खोज्छ, इगरली ड्रिङ्क हुन्छ, एकदमै छिटो छिटो खान खोज्छ। र यसमा अब नर्मल हुन्छ, नर्मल अवस्था पानी खाइराखेको हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि भेरी सन्केन I, आँखा गडेको हुन्छ। सम डिहाइड्रेसनमा सन्केन I, आँखा धसेको अवस्था हुन्छ। यसमा धेरै आँखा गडेको हुन्छ, आँखा धसेको अवस्था हुन्छ र यसमा नर्मल I. र अर्को कुरा के हुन्छ, स्किन पिन्च। स्किनको हेर्नुभयो भने skin pinch very slowly, severe डिहाइड्रेसनमा very slowly हुन्छ, सम डिहाइड्रेसनमा स्लोली स्किन पिन्च स्लोली हुन्छ र यसमा नर्मल हुन्छ है त। ओके, यो डिहाइड्रेसनको अब डिफ्रेन्स हो, सिभियर डिहाइड्रेसन, सम डिहाइड्रेसन र नो डिहाइड्रेसन। र यो सबैको सिभियर डिहाइड्रेसनमा ट्रिटमेन्ट गर्नु पर्यो भने आरएलबाट ट्रिटमेन्ट गरिन्छ, प्लान सीबाट ट्रिटमेन्ट गरिन्छ। सम डिहाइड्रेसनमा प्लान बीबाट, के अरे ओआरएसबाट 75 ml पर केजी बडी वेटले ट्रिटमेन्ट सरी 75 ml into 4, 75 ml पर केजी बडी वेटले, के अरे सरी 75 ml into body weight कति छ त्यो आधारले चाहिँ ट्रिटमेन्ट गरिन्छ। सम डिहाइड्रेसनमा 75 ml into उसको बडी वेट कति छ त्यो आधारले 4 घन्टाको लागि चाहिँ ओआरएस दिन्छ। र नो डिहाइड्रेसनमा एक्स्ट्रा फ्लुइडहरू दिएर, जिङ्क चक्कीहरू दिएर ट्रिटमेन्ट गर्छ। भन्नुपर्छ प्लान एबाट ट्रिटमेन्ट गरिन्छ है त। त प्लान एबाट प्लान नो डिहाइड्रेसनमा प्लान एबाट, सम डिहाइड्रेसन प्लान बी र सिभियर डिहाइड्रेसनमा प्लान सीबाट। अब सिभियर डिहाइड्रेसनमा ट्रिटमेन्ट गर्नु पर्यो भने यो आरएलबाट ट्रिटमेन्ट गरिन्छ मेनली। र यो चाहिँ 100 ml पर केजी बडी वेटको आधार लिन्छ। यसमा अब डिटेल पढाइ हुन्छ अझै चाइल्ड हेल्थको टपिकमा। प्लान सी अन्तर्गत यो लिन्छ। सम डिहाइड्रेसन अन्तर्गत प्लान बीको कुराहरू आउँछ। प्लान बीमा बच्चाको बडी वेट इन्टु 75 ml multiply गरेर जति एमएल आउँछ त्यति 4 घन्टाभित्र उसलाई खुवाउनु पर्ने हुन्छ ओआरएस। र नो डिहाइड्रेसनमा अब एक्स्ट्रा फ्लुइड ब्रेस्ट फिडिङहरू दिने, अब जति बेला प्रब्लम भयो भने त्यो रिटर्न आउने, जिङ्क फ्लुइड, जिङ्क 2 महिनादेखि लिएर 6 महिनाको बच्चा छ भने 10 mg के अरे 20 mg को त आउँछ, यसको हाफ चक्की चाहिँ 10 दिन दिनुपर्ने हुन्छ। र 6 महिनाभन्दा बढीको छ भने त्यसलाई फुल ट्याब्लेट ओडी तरिकाले र 10 दिनसम्म दिनुपर्ने हुन्छ है त। र 2 महिनादेखि 6 महिनासम्म छ भने जिङ्क ट्याब्लेटको हाफ एमजी के अरे हाफ ट्याब्लेट गरेर ओडी र 10 दिनसम्म, र 6 महिनाभन्दा बढीको छ भने एउटा ट्याब्लेट ओडी र 10 दिनसम्म लगातार दिनुपर्ने हुन्छ है त। ओके, अर्को कुरा छ An epidemic usually affecting a large proportion of people is called as। यो एउटा के रहेछ भन्दाखेरि एउटा एपिडेमिक हो जसले चाहिँ लार्ज प्रोपोर्सनमा धेरै मात्रामा फैलिसकेको छ, ग्लोबली पुरै दुनियाँमा फैलिसकेको छ भने त्यसलाई प्यान्डेमिक भनिन्छ। अलिकति यहाँ ध्यान दिनुपर्ने हुन्छ। प्यान्डेमिक भन्नाले लार्ज प्रोपोर्सन जहाँ इन्डिकेट गर्छ त्यो भन्नुको अर्थ प्यान्डेमिक हो। एक्सेसिभ मात्रामा पुरै दुनियाँमा फैलिसकेको यो कोरोना भाइरस यो प्यान्डेमिक रूपमा फैलिसकेको छ, नर्मलभन्दा एक्सेस भइसकेको छ, यो पुरै दुनियाँमा फैलिसकेको छ। यो भयो कोरोना भाइरसको कुराहरू। यो कोरोना भाइरसमा यो ग्लोबली प्यान्डेमिकको रूप लिइसकेको छ। अर्को कुरा चाहिँ इन्डेमिक। इन्डेमिक भन्नाले कुनै डिजिज मोर देन एक्सपेक्टेसन छ, कुनै डिजिज सोच्नुभन्दा बढी छ तर डिफाइनेड जियोग्राफिकल एरियाभित्र कन्सट्यान्ट अवस्थामा छ। अब कुनै निश्चित ठाउँ जस्तै मलेरिया, मलेरिया हाम्रो यहाँ जनकपुरतर्फमा एकदमै अब रिक्समा हुन्छ। त्यो मलेरिया तराईतर्फ मात्रै जनकपुर नभइकन तराईतर्फ रिक्समा हो, यो इन्डेमिक हो, किनभने यो तराईतर्फ मात्रै पाउने, पहाडतर्फ पाउने परिस्थिति छैन। त इन्डेमिक कन्स्ट्यान्ट जियोग्राफिकल एरियाभित्र कुनै यदि रोगको प्रकोप बढी मात्रामा फैलिएको छ भने त्यसलाई इन्डेमिक भनिन्छ। इन्डेमिक भन्नाले कुनै डिफाइनेड जियोग्राफिकल एरियाभित्र, यो तराई क्षेत्रभित्र बढी मात्रामा मलेरियाहरू लाग्न सक्छ, यो कन्स्ट्यान्ट एरिया भयो, त्यस कारणले गर्दा यो इन्डेमिक अन्तर्गत पर्यो। जस्तै गोइटरहरू प्राय गरिकन बढी मात्रामा अछाम जिल्लातर्फ बढी भेटिन्छ, गोइटर जिल्ला गोइटरहरू त बढी मात्रामा यो पहाडतर्फ देखिने भयो। त यो गोइटरहरू बढी देख्नु भन्नुको अर्थ यो पहाडतर्फ बढी हुनु भनेको यो इन्डेमिक हो है त। ओके, त्यस पछाडि अर्को छ इपिडेमिक। कुनै पनि एरियामा मोर देन एक्सपेक्टेसन केस, यसमा कन्स्ट्यान्ट डिफाइन्ड जियोग्राफिकल एरिया हुँदैन, यसमा बढी केस, नर्मलभन्दा बढी केस आयो भने त्यो चाहिँ इपिडेमिक भएको हो भनेर चाहिँ बुझिन्छ। नर्मलभन्दा बढी केस यदि फेला परेको छ भने त्यसलाई यो कन्स्ट्यान्ट एरियामा हुँदैन, यो जहाँ पनि हुन सकिने हुन्छ। Epidemic more than expectation occurrence, कुनै पनि डिजिजको प्रकोप बढी मात्रामा फैलिसकेको छ भने त्यो इपिडेमिक हो र त्यो कन्स्ट्यान्ट एरिया मात्र नभइकन जहाँ पनि हुन सक्ने परिस्थिति हुन्छ। र स्पोराडिक, स्पोराडिक भन्नाले कहिलेकाहीँ कतै कतै कुनै रोगहरू पाउनु। जस्तै स्पोराडिकको डेफिनेसन दिँदाखेरि तिनवटा कुरा अनिवार्य थाहा पाउनुपर्ने हुन्छ। कुनै पनि डिजिज इरेगुलर, हेफाजार्डली र एसाइक्लिक तरिकाले फेला परेको छ भने, इरेगुलर, हेफाजार्डली र एसाइक्लिक तरिकाले फेला परेको छ भने त्यो डिजिजको कन्डिसनलाई स्पोरेडिक डिजिज हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब जस्तै हर्पस जोस्टर, हर्पस जोस्टर जुन भाइरस कहिले काहीँ मात्रै देखिन्छ र कहिले काहीँ देख्यो भने कतै कतै मात्रै, कहिले इरेगुलर तरिकाले देखिन्छ, लगातार लगातार देखिराखेको हुँदैन, इरेगुलर भयो। हेफाजार्डली कहिले पूर्वमा देख्यो, कहिले पश्चिममा, कहिले उत्तरमा, कहिले दक्षिणमा, कति कति बेला कहाँ देखिन्छ कुनै ठेगान हुँदैन। एसाइक्लिक कुनै साइकल आधारले आउँदैन कि यो 3 वर्ष, 5 वर्ष, 2 वर्ष त्यस्तो कुनै साइकल तरिकाले आउँदैन। स्पोराडिक भन्नाले इरेगुलर, हेफाजार्डली र एसाइक्लिक डिजिज एफरेन्स है त। Nursing education was started in Nepal. Nursing education हाम्रो नेपालमा कहिलेदेखि सुरु भएको त 1956देखि। कहिलेदेखि सुरु भएको भन्दाखेरि 1956देखि सुरु भएको हो नर्सिङ एजुकेसन। अब 39 नम्बरको कुराहरू हेर्नु होला। 39 नम्बरमा के दिएको छ भन्दाखेरि when does the child can hold his her head, बच्चाले आफ्नो टाउको कति बेला कन्स्ट्यान्ट राख्न सक्छ, कति बेला कन्स्ट्यान्ट राख्न सक्छ भन्दाखेरि 3 महिनामा। कति बेला कन्स्ट्यान्ट राख्न सक्छ भन्दाखेरि 3 महिनामा। अलिकति यसको थाहा पाइराख्नुपर्ने हुन्छ। 2 महिनाको बच्चा छ भने त्यसले सोसियल स्माइल गर्छ। सोसियल स्माइल भन्नाले बच्चाको नाम राखेर बोलाउनु भयो भने त्यसले के अरे अलिकति आफ्नो इन्भाइरोमेन्टसँग मिल्छ, सोसियल स्माइल गर्छ, सोसियल स्माइल भन्छ। 2 महिनामा। 3 महिनामा के हुन्छ भन्दाखेरि नेक होल्डिङ गर्छ, नेक होल्डिङ गर्छ, recognize the mother, recognize the mother, आफ्नो मदर यही हो भनेर चिन्छ, recognize the mother, recognize the mother. 4 महिनामा के हुँदो रहेछ भन्दाखेरि बाइडेक्स्ट्रस, बाइडेक्स्ट्रस। यसको अर्थ के हुन्छ भन्दाखेरि catch something by two hands. 4 महिनामा बच्चाले के गर्छ भन्दाखेरि कुनै कुरा दुईटै हातले क्याप्चर गर्न खोज्छ, कुनै कुरा दुईटै हातले समाउन खोज्छ, बाइडेक्स्ट्रस, बाइडेक्स्ट्रस। ओके, 4 महिनामा दुईटै हातले के अरे समात्न खोज्छ। पाँचौँ महिनामा बच्चा रोल ओभर गर्छ। रोल ओभर भन्नाले बच्चा पाँचौँ महिनामा बच्चा रोल ओभर गर्छ भन्नाले बच्चा पल्टिने, आफ्नो जस्तै पोजिसन चेन्ज गर्छ नि, त्यो रोल ओभर पोजिसन चेन्ज गरिराखेको हुन्छ 5 महिनामा। र अर्को कुरा छ 6 महिनामा बच्चा 5 महिनामा रोल ओभर गर्छ, रोल ओभर गर्छ। 6 महिनामा रोल ओभर भन्नाले पल्टिने हो, के अरे आफ्नो पोजिसन जुन चेन्ज गरिराखेको छ त्यो हुन्छ।
6 महिनामा सिट विथ सपोर्ट, बच्चालाई सपोर्टिङ तरिकाले बसाउनु भयो भने बस्छ। बच्चालाई 6 महिनामा तपाईँले सपोर्ट गरेर राखेर बसाउनु भयो भने बस्छ 6 महिनामा। 8 महिनामा sit without support, without support, बच्चा चाहिँ विदाउट सपोर्टले पनि बस्छ 9 महिनामा। र 6 महिनामा एउटा छुटिहाल्यो मोनोसिलेबस। 6 महिनामा बच्चा मोनोसिलेबस हुन्छ। भन्नाले मोनोसिलेबस भन्नाले एउटा वर्ड मात्रै भन्छ, जस्तै मा बा। 6 महिनामा बच्चा गर्छ मा बा यस्तो गर्छ 6 महिनामा। अर्को कुरा के रहेको छ भन्दाखेरि विथ सपोर्ट 9 महिनामा के अरे 9 महिनामा बच्चाले यहाँ के गर्दो रहेछ भन्दाखेरि बच्चा स्ट्यान्ड विथ सपोर्ट, 9 महिनामा स्ट्यान्ड विथ सपोर्ट, बच्चा 9 महिनामा स्ट्यान्ड अप हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि बाई सिलेबस, बाई सिलेबस भन्नाले दुईवटा वर्डहरू जस्तै बाबा मामा यस्तो गर्छ, मामा बाबा यस्तो बोल्छ। भन्नुको अर्थ त्यो कति महिनाको बच्चा भइसकेको रहेछ भन्दाखेरि 9 महिनाको बच्चा भइसकेको छ। अर्को कुरा के रहेछ भन्दाखेरि 10 महिनामा, 10 महिनाको कन्डिसन लिँदाखेरि, सरी 10 महिना भनिरहेको छु, 12 महिनाको कन्डिसन लिँदाखेरि स्ट्यान्ड विदाउट सपोर्ट, बच्चा उठ्छ आफै सेल्फ, कसैको जरुरी कुनै सपोर्ट नलिकन आफै उठ्छ। र 15 महिनामा वाकिङ गर्छ, 15 महिनामा वाकिङ, बच्चा चाहिँ आफू हिँड्न थाल्छ है त। यो हामीले चाहिँ जानकारी पाउनुपर्ने हुन्छ र यति। र भोलिबाट हामी चाहिँ 40 नम्बरबाट सुरु गरेर चाहिँ हामी चाहिँ सक्ने कोसिस गर्छौँ र आजको लागि हामी चाहिँ यतिकैमा सक्छौँ। भोलि ठ्याक्कै 6 बजी तपाईँहरू पनि आउनुहोला। यति भन्दै आजको क्लास यहीँ सकिन्छ। नमस्ते, धन्यवाद।